आदरणीय कृषकवृन्द नमस्कार, स्वागत छ कृषि मौसम सल्लाह बुलेटिनमा। म हुँ बद्री गौतम। यस बुलेटिनमा खास गरी तपाईहरूले गर्ने खेतीपातीलाई मौसमको सम्भावित अवस्थासँग जोडेर जानकारीहरू प्रस्तुत गर्ने गर्छौँ। कुन बेला के खेती कसरी गर्ने र आइपरेका समस्याको समाधान के के हुन सक्छ भनेर जानकारी दिने यो बुलेटिनको मुख्य उद्देश्य हो। कृषि प्रसङ्गमा जानुभन्दा अगाडि यो साताको मौसमको बारेमा थोरै जानकारी राखौँ। मौसमको कुरा गर्दा उच्च पहाडी तथा हिमाली भूभागमा यस पटक सबै प्रदेशको केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम पानी र हिउँ पर्न सक्छ। एक दुई स्थानमा ठुलै पानी पर्ने पनि सम्भावना छ। यसपालि देशका सबै प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा ठुलोदेखि धेरै ठुलो पानी पर्ने सम्भावना छ। साताको सुरु र मध्यमा कोशी र बागमती प्रदेशका एक दुई स्थानमा तथा गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा ठुलोदेखि धेरै ठुलो पानी पर्ने सम्भावना छ। त्यसैगरी तराईको मौसममा भने यसपालि मध्य तथा पश्चिम तराईमा साताको सुरु र मध्यमा थोरै स्थानहरूमा ठुलोदेखि धेरै ठुलो र साताको अन्त्यमा एक दुई स्थानमा ठुलो पानी पर्ने सम्भावना छ। कोशी, मधेस र बागमती प्रदेशमा औसतभन्दा कम पानी पर्ने र गर्मी पनि औसतभन्दा बढी हुने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यी त भए मौसम सम्बन्धी जानकारी। अब लागौँ कृषि प्रसङ्गतिर। यसपालि देशका अधिकांश स्थानहरूमा सरदरभन्दा बढी पानी पर्ने सम्भावना देखिएकाले सम्भावित जोखिम कम गर्न खेतीपाती गर्दा पूर्व तयारीमा विशेष ध्यान दिनुहोला। सुक्खा र डुबान दुवै सहन सक्ने धानका सिफारिस गरिएका जातहरू आवश्यकता अनुसार लगाउनुहोस्। साताको सुरु र मध्यमा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा तथा कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा ठुलोदेखि धेरै ठुलो पानी पर्ने सम्भावना रहेकाले मकै बाली, तरकारी तथा फलफुल बगैँचामा पानी कटाउने राम्रो व्यवस्था गर्नुहोस्। सबै किसिमका फलफुल तथा तरकारी बालीहरूमा विषादी राख्नै पर्ने भएमा मौसमको अवस्था हेरेर ठिक्क घाम लागेको, धेरै हावा नचलेको, पानी नपरेको बेला विषादी छर्कनुहोला। वर्षाको बेला विषादी छर्कनै पर्ने भए स्टिकर मिसाएर मात्र छर्कनुहोला। वर्षे धान बालीबाट राम्रो उत्पादन लिन आफूले लगाउन चाहेको ठाउँ अनुसार सिफारिस गरिएका उन्नत जातहरूको बिउ उपचार गरी अब ब्याट राख्नुहोला। मकै बालीमा अमेरिकन फौजी किराको प्रकोप ज्यादा भएको ठाउँमा नोक्सानी कम गर्न मौसमको अवस्था हेरी स्क्रिनमा देखाइएका विषादीहरू बोट भिज्ने गरी 7 दिनको फरकमा 2-3 पटक छर्कनुहोला। एउटै विषादी निरन्तर प्रयोग नगरी आलोपालो गरी प्रयोग गर्नुहोला र यदि घोगा लागिसकेको छ भने विषादी प्रयोग नगर्नुहोला। क्याल्सियम कार्बाइड, आर्सेनिक र फस्फोरस हाइड्राइडको प्रयोग गरेर आँप, केरा आदि फलफुलहरू कहिले नपकाउनुहोला। यसले हाम्रो स्नायु प्रणालीमा असर गर्छ, क्यान्सर पनि गराउन सक्ने भएकाले आँप केरा पकाउनै परेमा इथाइलिन झोल प्रयोग गर्नु अरूभन्दा कम हानिकारक हुन्छ। सुन्तला जात तथा वर्षे फलफुल रोप्न तयार गरिएका खाडलमा गुणस्तरीय बिरुवा अब रोप्नुहोला। त्यो बिरुवा रोप्दा जमिनबाट 1 फिट उच्चो बनाई ग्राफ्टिङ गर्दा जोडिएको जुन भाग हुन्छ त्यसलाई माटोले नपुरिने गरी सार्नुहोला। खोर्सानीको बोट ओइलाउने र जरा कुहिने रोग लाग्न नदिन पानी निकासको उचित प्रबन्ध मिलाउनुहोला। रोगी बोटहरू छन् भने हटाउनुहोला। प्रकोप बढी भएमा कपरयुक्त विषादी 2 ग्राम 1 लिटर पानीमा घोलेर 7 देखि 10 दिनको फरकमा 2-3 पटकसम्म जरा र वरिपरिको माटो भिज्ने गरी ड्रेन्चिङ गर्नुहोला। गोलभेडा तथा लहरे बालीमा डडुवा रोग लाग्ने समय भएकाले मेन्कोजेबयुक्त विषादी 2.5 ग्राम 1 लिटर पानीमा घोलेर बोटको सबै भाग भिज्ने गरी 7 दिनको फरकमा 4 देखि 6 पटकसम्म छर्कनुहोला। अहिले देशका विभिन्न स्थानमा गाई भैँसीमा लम्पी स्किन रोग र सुँगुर बङ्गुरहरूमा अफ्रिकन स्वाइन फिभर रोग देखा परिरहेको हुँदा आवश्यक जैविक सुरक्षाको उपायहरू अपनाउनुहोस् र लम्पी स्किन रोग विरुद्धको उपलब्ध खोपहरू गाईबस्तुलाई लगाउनुहोला। पशुहरूमा लाग्ने खोरेत रोग विरुद्धको उपलब्ध खोपहरू लगाइहाल्नुहोला। यो साता मध्य प्रदेश बाहेक अन्य 6वटै प्रदेशमा ठुलो पानी पर्ने सम्भावना रहेकाले माछा पोखरीमा धमिलो पानी मिसिन नदिनुहोला। धमिलो पानी मिसियो भने परजीवी लाग्न सक्ने हुन्छ, जसले गर्दा त्यसलाई 3% नुन पानीले बाथ गराइदिनुहोला। माछा पोखरीको पानीको पिएचलाई सन्तुलनमा राख्न समय समयमा नाप्ने गर्नुहोला।
पानीको पिएच यदि 6.5 भन्दा कम छ भने एक कट्ठा पोखरीमा चुन 15 किलोको दरले प्रयोग गर्नुहोला। कृषकवृन्द, खेतीपातीका बारेमा अहिले हामीले तपाईहरुलाई दिएको जानकारी बाहेक पनि तपाईलाई कुनै जिज्ञासा वा समस्या छन् भने पैसा नलाग्ने नार्कको फोन नम्बर छ 1135, जो तपाईको टिभी स्क्रिनमा पनि देखिएको छ। त्यसमा फोन गरेर पनि जानकारी लिन सक्नुहुनेछ। त्यसका लागि हरेक शुक्रबार अपराह्न 4 बजेदेखि 6 बजेभित्र गर्नुहोला। हवस् त, यसपालिका लागि कृषि र मौसमका बारेमा जानकारी यति नै। अर्को साता विज्ञहरूका सुझावसहितका फरक कृषि प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। यहाँहरूको कृषिकर्म समृद्ध बनोस्। नमस्कार।